आइतबार विश्व ध्यान दिवसका अवसरमा रूपन्देहीका विभिन्न ठाउँमा ध्यान कार्यक्रम सम्पन्न भएका छन्। संयुक्त राष्ट्रसंघले डिसेम्बर 21 तारिखलाई विश्व ध्यान दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। त्यसै अनुसार नेपालमा पनि ध्यान दिवस मनाउने गरिन्छ। नेपाललाई विश्वकै ध्यानको राजधानीका रूपमा विकास गर्नुपर्ने यस क्षेत्रमा लागेकाहरूको भनाइ छ। 11 वर्षको निरन्तर प्रयासपछि राष्ट्रसंघले ध्यान दिवसलाई मान्यता दिएको हो। सन् 2014 देखि नै यो प्रस्ताव अघि बढाइएको थियो। गत वर्ष डिसेम्बर 7मा राष्ट्रसंघको महासभाले नेपालसहित 18 देशको प्रस्ताव पारित गरेपछि ध्यान दिवस मनाउन थालिएको हो। ध्यान दिवसका अवसरमा the art of living आश्रम भैरहवाले नेपाल नालन्दा आवासीय माविमा ध्यान शिविर आयोजना गरेको छ। त्यहाँ आयोजित शिविरमा 1000 जना सहभागी भएको प्रशिक्षक मंगल भण्डारीले जानकारी दिनुभयो। यसैगरी the art of लिभिङको समन्वयमा कञ्चन गाउँपालिकाको आयोजनामा पनि ध्यान शिविर भएको छ। त्यहाँ करिब 10,000 विद्यार्थी, अभिभावक र सर्वसाधारण सहभागी भएका छन्। यस्तै त्यहाँ कर्मचारी, सुरक्षा निकाय पनि सहभागी भएका छन्। यस्तै लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा पनि ध्यान शिविर सम्पन्न भएको छ। गत वर्ष डिसेम्बर 7 तारिखमा संयुक्त राष्ट्रसंघले डिसेम्बर 21 तारिखलाई आधिकारिक रूपमा विश्व ध्यान दिवसको मान्यता दिएको थियो। आइतबार जिल्ला जिल्लामा ध्यान शिविर सम्पन्न भएका छन्।